टङ्ग्र्याङ टङ्ग्र्याङ लेभल कहाँ मिल्यो त? लेभल कहाँ मिल्यो?
उता क्यामेरा देखाइरहेछ भनेर हेर न ऊ।
ए यस्तो गर त, यस्तो गर त,
हेर न, फाइनली लेभल मिल्छ।
यसरी लेभल भाग्यो। ठिकै छ। म त यस्तै हो क्या, यस्तै।
लागेको यस्तै हो गाइजहरू।
अहिले त कसैले गन्दैन पनि, बिन्दास पारामा। कस्तो स्वाद अरे भाइ?
पिरो अमिलो नुनिलो सब पुगेको छ हौ।
अन्त के भन्छ, केटी मान्छेहरू होइन, महिलाहरू पछाडि पर्छ भन्छ नि, आफ्नै बुद्धिले हो क्या, यिनीहरू आफै पछाडि परेको।
अब हेर्नु।
त्यसैले भनेको थिएँ नि यहाँ लिफ्टिङको पाइपमा कस्तो हुन्छ भनेर। ल फर्किँदा यस्तो हुन्छ क्या यहाँ चाहिँ। गाइजहरू हेर्नु हेर्नु होइन, म के भन्छ यो भिरचुङमा डाँडामा पनि आइसकेको छु। खासै भिरचुङमा भनेको चाहिँ के हो भन्दा हाम्रो भाषाबाट, राई भाषाबाट चाहिँ भिर भनेको त भिरै भइगयो, चुङमा भनेको चाहिँ डाँडा के। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई यो मेरो नयाँ भिडियोमा। अन्त आज म स्कुल जाँदैछु, ड्रेस पनि लगाइसक्यो, अन्त यता बुकहरू पनि रेडी गरिसक्यो। अब चाहिँ म जाँदैछु है त। घरबाट छुट्यो, कोठाहरूमा यस्तो छ कि पुरा सब लथालिङ्गै बसेकोहरू जस्तो होइन। यो चाहिँ मेरो सुन्दरी। ल साथीहरू, यो चाहिँ मेरो घर। अन्त मैले घर छोडेर पनि लागिसकेँ कि म हिँडिसकेँ। मासतिर करिब करिब मेरो स्कुल पुग्नुलाई चाहिँ एक घन्टा होइन, 30-35 मिनट लाग्छ कि कम्तीमा पनि, टाढो छ नि त, त्यही भएर। कपाल पनि यस्तो काटिरहेको छ, बिताउँछ होला सरले, डर डर लागिरहेको छ। ल साथीहरू, के भन्छ, हाम्रो गाउँबाट चाहिँ मेरै ठ्याक्कै वरिपरि छरछिमेकबाट चाहिँ म मात्रै छु क्या एक्लै जाने। अनि एउटा भाइ छ, भाइ आउँदैछ। अन्त भाइ चाहिँ यहाँ माथि नै हो, नजिकै छ, 5सम्म छ त्यहाँ चाहिँ आधारभूत विद्यालय। अनि म चाहिँ माथि अलि 30-35 मिनट लाग्छ भनौँ न। भाइ होइन, तिमी फर्स्ट होइन त, फर्स्ट भाइ होइन, होइन ज्ञानी छ जोस् भाइ
लेख्नु चाहिँ सानै अक्षरले लेख्छु।
हो। ए ल होइन होइन, नाम के पऱ्यो तिम्रो नाम भनिदेऊ त।
राई।
आला भाइ र म मात्रै हो यताबाट जाने। ल मित्रहरू, स्कुल जाँदैछौँ हामी चाहिँ। टक्क कपाल पनि यस्तो छ, जाँठो काटेको हिजो भर्खर, झिल्के हुनु खोजेको होइन। उमेरमा स्याल पनि घोर्ले हुन्छ भन्छ, खोइ म त घोर्ले हुनै सकिएन।
हाम्रो
अन्त सरले चाहिँ टुप्पी मोल्छ जस्तो छ, फेरि यसलाई मण्डप हान्नुपर्ने रहेछ, मण्डप, किनभनेदेखि सरले आज पक्का पनि केही चाहिँ भन्छ कि, त्यो कुरामा मलाई विश्वास त छ होइन।
अङ्कल
अन्त यता कोसी छ, कोसी पनि देख्नुहुन्छ होइन, रमणीय भ्यूहरू छ यता चाहिँ टक्क है।
अङ्कल
अझै उता खतरा खतरा छ कि मासतिर ठाउँहरू, किनभने 35 मिनटको लगभग टाइम 35 मिनट जति लाग्छ कि जानुलाई पुग्नुलाई चाहिँ माथि स्कुल। अनि त्यता टन्नै डाँडाहरू पनि भेटिन्छ अहिले, रमणीय दृश्यहरू। ल त्यता देखाउँदै जाउँला है त। पहिला पहिला चाहिँ अब धेरैजना हुन्थ्यो, मान्छे धेरैजना हुन्थ्यो नि त, अनि रमाइलो पनि हुन्थ्यो स्कुल, हाँस्दै खेल्दै है, यताउता चिमटा चिमटे त्यसरी गइन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले चाहिँ छैन। ए भाइ छ एउटा साथी भाइ, अनि यो भाइ पनि अब यहाँ माथिबाट छुट्छ कि, छोड्छ स्कुलमा छोड्छु, अनि छोडिदिन्छु भाइलाई, अनि जान्छु। भाइ बाज्नु हुँदैन, अनि त्यसपछि गइन्छ। म चाहिँ एक्लै है। भाइहरूको स्कुल चाहिँ त्यो हो। अन्त भाइहरू यहाँ भेट भइसक्यो, जिग्री जिग्री दोस्तहरू के। यस्तै थियो बालापनमा हाम्रो पनि, टन्नै थियो है मित्रहरू, रमाइलो पनि हुन्थ्यो। कसको भाइ के छ, कतिमा अरे तिमी? आलापसँगै हो?
5
ऊ चाहिँ 2मा होइन, 3मा र 5मा।
3।
तिमीहरू बेस्ट फ्रेन्ड हो? ए ल, भाइहरू पढ्ने स्कुल चाहिँ यही हो। अन्त म चाहिँ यहाँबाट पनि अझै धेरै हिँड्नुपर्छ, करिब करिब 25% चाहिँ हिँडेको है म होइन, 75% चाहिँ बाँकी नै छ अझै बाँकी है त। अझै मासतिर राम्रो राम्रो डाँडाहरू देखाउँछु। कोसी यहाँ पञ्चकोसी बगिराखेको छ, सरेर होइन मित्रहरू हिँड्दै हिँड्ने क्रममा स्कुल बेला बखतमा कुनै कुनै ठाउँमा यस्तो पनि हुन्छ बाटै सोरुम होइन। त्यही हो। ल मित्रहरू पारी हेर्नु त, पारी 55% बाटो 50% करिब करिब आइसकेको छ। यहाँ बरहरू पनि छ, हेर्नु देख्न सक्नुहुन्छ होइन, बरहरू ठुल्ठुला। अन्त यहाँ म अलि रमणीय ठाउँ छ क्या यहाँ एक ठाउँमा चाहिँ, जहाँ चाहिँ भिरचुङमा भन्छ क्या, भिरचुङमा म त्यहाँ देखाउँछु डाँडा। अन्त त्यहाँबाट एकचोटि प्याराग्लाइडिङ पनि यहाँबाट उडाएको थियो क्या, उहाँ भण्डारे भन्ने ठाउँमा ल्यान्डिङ गर्ने हिसाबले प्याराग्लाइडिङ पनि यहाँबाट चाहिँ उडान गरेको थियो क्या। त्यो हुन्छ नि तपाईँहरूलाई थाहा छ नै, त्यो पोखरातिर त्यो डाँडाबाट सुइँ भ्यातलुङ जुगा जस्तो क्या, भ्यातलुङ जुगा जस्तो उड्छ नि, उडाएको हुन्छ होइन गिद्ध जस्तो हो। त्यो चाहिँ यहाँ पनि उडाएको थियो कि एकचोटि, म त्यहाँ देखाउँदैछु है त। ल मित्र लालहरू, म यहाँ भिरचुङमा भन्ने डाँडामा पनि आइसकेको छु, देख्न सक्नुहुन्छ होइन। यस्तो छ कि हरियाली एकदम, बरपिपल छ यता, टन्नै छ बरपिपल पनि। मित्रहरू तपाईँहरूलाई अब भिरचुङमा डाँडाबाट देखिने वरिपरि देखिने दृश्य अवलोकन कस्तो हुन्छ ल देखाइए है त एकचोटि। कुहिरो तलतिर देखिन्छ क्या यहाँबाट है। ल गाइजहरू हेर्नु हेर्नु होइन, म के भन्छ यो भिरचुङमा डाँडामा पनि आइसकेको छु। खासै भिरचुङमा भनेको चाहिँ के हो भन्दा हाम्रो भाषाबाट, राई भाषाबाट चाहिँ भिर भनेको त भिरै भइगयो, चुङमा भनेको चाहिँ डाँडा के, त्यसैले यसलाई चाहिँ भिरचुङमा भन्छ, भिरचुङमा डाँडा। भिरचुङमा भनेपछि सकियो, डाँडा भन्नु परेन। भिर भनेको भिर भइगयो, चुङमा भनेको डाँडा। अन्त यहाँबाट चाहिँ प्याराग्लाइडिङ पनि एकचोटि उडाएको थियो कि, यहाँबाट उडाएर चाहिँ उहाँ कोसीतिर हो त्यता ल्यान्डिङ गर्ने हिसाबले उडाएको थियो है। त्यही हो। ल फाइनली म यहाँबाट पनि यात्रा अगाडि बढाएँ है। यो चाहिँ पाइप चाहिँ के हो भन्दा लिफ्टिङकै, तल लिफ्टिङको पाइप हो कि, तल कोसीबाट चाहिँ पानी तान्ने योजनाको चाहिँ पाइप हो यो होइन। म चाहिँ 75% आइसक्यो, अब 5% मात्रै बाँकी छ। 10 बजेर यति बेला 19 मिनट गइसक्यो होइन। एक त त्यहाँ पनि मेरो गल्ती छ, अनि हेर्नु कपाल पनि यस्तो छ है, यसलाई भोलि म तालुखुइले हान्छु, केही छैन, गल्ती भयो आज गएर माफी माग्ने हो सरसँग। ठिक। मेरो स्कुल साइडमा चाहिँ छेउमा चाहिँ यस्तो छ बरपिपलहरू पनि होइन। पर छ स्कुल चाहिँ, डर लागेर म गएको छैन, लाइन बस्दो रहेछ। अब लाइन बसिसकेपछि जान्छु, त्यत्रो ढिलो त भइगएको थिएन, थोरै लाइन चाहिँ भेटाइनँ, त्यसको लागि ठिकै छ होइन। ल मित्र, ल मेरो स्कुल चाहिँ यही हो होइन, टक्कसँगले। अरू नयाँ भवन पनि परतिर बन्दैछ, त्यही हो कुरो। हामी यहाँ बस्छौँ, यहाँ केटाहरू छ होइन, आफ्नो आफ्नो सबको ताल छ क्या है। खासै विद्यार्थी आउँदैन रहेछ भोलि, म पनि सायद आउने होला, कोदो रोप्ने काम छ, कोदै रोप्नुहुन्छ भोलि। यो चाहिँ उयो हो क्या, 11 क्लासरुम, यो चाहिँ 12, यो चाहिँ +2 भवन हो। यो यहाँ चाहिँ के छ भन्दा कम्प्युटर ल्याबहरू छ, साइन्स ल्याबहरू छ होइन। कम्प्युटर पनि भित्र खुल्ला रहेछ यार। अनि यो चाहिँ यो साथीहरू कन्फ्युज नहुने क्या, यो ब्रोइलर पाल्ने ठाउँ चाहिँ होइन, स्कुलै हो भन्नुपर्छ है। भर्खर भर्खरै सारेको हो नि त, भवन बन्दैछ अरू नयाँ, अन्त त्यही हो है। रामा हाई गर, हाई गर,
कसले आमा फोटो खिचिरहेको मैले त उहाँ
आफ्नै ताल केटाहरूको यहाँ हेर। मित्रहरू क्लास अन्त के भन्छ, केटी मान्छेहरू होइन महिलाहरू पछाडि पर्छ भन्छ नि, आफ्नै बुद्धिले हो क्या, यिनीहरू आफै पछाडि परेको त्यसैले।
सकिनेको मोबाइल भेटेँ अब हजारवटा हेर्नु उहाँहरूको स्कुलमा
हेर्नु पछाडि छ यो।
भ्लग बनाउने सिस्टम।
ओइ सिधै म नाच्छु यहाँ देखा त, उयो ऊ भयो क्या के भन्छ, सर आएन सर आएन, नाच्छु क्या मलाई यहाँ देखा न।
नो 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 नो, के नाच्ने तिमी? ए ल ल ल,
ए सेलिब्रेसन चाहिँ कहाँबाट? साथीहरू मित्रहरू सब आफ्नै तालमा छ, कोही उयो होइन, म पनि आफ्नै तालमा छु नाच्दै नाच्दै।
नाइ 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 प्लिज, यो बोक्लाको यो मान्छे त नि
अन्त यहाँ एउटा कुरा देखाउनु भुलेछु क्या, हाम्रो यो स्कुलबाट चाहिँ झ्यालबाट टावर पनि देखिन्छ क्या। ल यो टावरमा पनि एक दिन गएको आउँछ है कन्टेन्ट।
त म क्लासमेट हुन पनि गाह्रो रहेछ नि त होइन। जे गर्यो भिडियो बनायो, जे गर्यो भिडियो बनायो।
ल मकै पाकिसक्यो, सुविधा पनि छ क्या, अब भोक लाग्यो भने चट्ट जाने मासतिर त्यो
उयो यस्तो चाहिँ गर कि तिमी अब भ्लग बनाउँदाखेरि नि हामी पिछा हुन जान्छ।
टावरतिर क्या, टावरतिर लाने मकै भाँचेर भोलि खाइदिइहाल्नु, भोक पनि लाग्ने, अर्ग्यानिक पनि हो,
भ्लग बनाऊ होइन। श्री जनता माध्यमिक विद्यालय बतासे
झन्डै झ्यालबाटै आउँछ क्या।
के गाउँपालिका वार्ड नम्बर 4। नत्र त म
फाइनली गाई मेरो मित्रहरू चाहिँ यस्तो छ सबजना है, टङ्ग्र्याङ टङ्ग्र्याङ। लेभल कहाँ मिल्यो त, लेभल कहाँ मिल्यो?
उता क्यामेरा देखाइरहेछ भनेर हेर न, ऊ
ए यस्तो गर त, यस्तो गर त,
हेर न, फाइनली लेभल मिल्छ। यसरी उचालेमा तिम्रो लेभल।
ए ओ बो यहाँ हेर्नु, यहाँ यिनीहरू अझै उसँग एकचोटि लेभल भाग्यो, ठिकै छ।
ओ लड्डु क्या हो बेबा
म त यस्तै हो क्या, यस्तै अहिले त कसैले गन्दैन पनि, बिन्दास पारामा हामी कहाँ हिँडेको भनेर अब तपाईँहरूले थाहा पाइहाल्नुभयो होला होइन।
भाग्यो क्या? यस्तै हो गाइस होइन। हेर्नु हामी झगडा बिस्नेको रम्बल घाडा त तोडफोड गरिदिने लाग्छौँ होइन,
त्यही हो, कतै पनि हिँडेको होइन हामी।
इन्स्टिट्युसनलाइज
हिँडेको होइन न होइन।
त्यही हो गाइज होइन। स्कुल आएको आज सामान्य पढाइ भयो, अलिअलि हल्का फल्का, त्यही अलिअलि पढाइ हुँदैछ।
त्यहाँ चाहिँ डाँडातिर देखाउन, डाँडातिर हिँड्ने
अनि अब डाँडा त के जानु र माथि टावर जाने हो, भयो टावर पछि देखाउँला।
जाऊँ न,
अन्त आज मैले भिडियो बन्द गर्न आँटेको कि, त्यही भएर यहाँ सितेलाई खालि होइन केही उ हुँदैन क्या, मतलब
कुरो मिल्दैन हाम्रो,
सब्सक्राइबहरू हान्ने खालको मान्छेहरू भेटिनँ कि मैले। अन्त त्यस्तो मान्छेलाई कसरी मागिदिनुपर्छ, सेयर सब्सक्राइब लाइक कमेन्ट कसरी माग्ने भन्दैन न एकचोटि यार।
गरिदिनु होला अब होइन। फाइनल्ली हाम्रो दोस्त चाहिँ अब लु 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 त्यो नगर, हामी बाटोमा हिँड्दैछौँ नि, लडिन्छ क्यामेरा हेरेर हिँड्दा यार।
क्यामेरामा हेरेर जे भने राम्रो होस्, उन्नति होस्, प्रगति होस् भन।
उन्नति होस् प्रगति होस् तिम्रो, अब भविष्यमा गएर दुई चारवटा स्वास्नी हुन् होइन, भ्लगबाट पट्टी हुन् भन्न चाहन्छु।
ओ यो चाहिँ राम्रो छ अझै।
यतिको चाहिँ हुनुपर्छ होइन साथीहरूको भ्लगमा गएपछि चारवटा र दुईवटा गर्दा जम्मा छवटा हो।
कतिवटा अरे स्वास्नी? 6वटा। अनि मर्दको 12वटा, मेरो त 12वटा त पुर्याउनु पर्छ त साथी, आशीर्वाद अनि यतिको ल।
धेरै टाढाको यो होइन, हामी खासमा भन्नु गाई
हाम्रो स्कुलमा एक ब्रेकमा चाहिँ खाजा खाने कार्यक्रम भइसकेको छ है फाइनली। ल राख्यो, यतै बस्नु न, यतै
भित्र कि बाहिर
यहीँ हुन्छ बाहिर, सबैले देखोस् न हामीले खाएको होइन। ल खानुमा अब एकछिन मस्त भयो है, फेरि घाटा परिन्छ। त कस्तो स्वाद अरे भाइ?
पिरो अमिलो नुनिलो सब पुगेको छ हौ।
ल मिठो छ भने मिठै छ, मलाई पनि ठिक ठिकै लाग्यो।
खुर्सानी हेर्नु गाइस होइन।
ल गाइजहरू फर्किएको है, फर्किँदा चाहिँ टन्नै छ मान्छेहरू होइन, मान्छेहरू टन्नै छ, रमाइलो भइरहेको छ एकदमै। उहाँहरू नै केटाहरू भट्ट्याउँदै हिँड्दैछ त्यहाँ देउसी खेल्दै, अनि यतिको रमाइलो कहाँ हुन्छ हौ यार।
हेलो गाइजहरू, यता एकचोटि हेर्न सक्नुहुन्छ भन्दै म त सार्नु सकेको छैन।
मैले भनेको थिएँ नि यहाँ लिफ्टिङको पाइपमा कस्तो हुन्छ भनेर, ल फर्किँदा यस्तो हुन्छ क्या यहाँ चाहिँ। राम्रै छ, लिफ्टिङको पाइपले पनि फाइदै पुर्याइदिएको छ है।
राम
ल गाइजहरू फाइनली
फाइनली ए मलाई भन्नु होइन।
म चाहिँ फेरि भिरचुङमा डाँडामै आइपुगिसकेको छु। केटाहरूले मलाई देखाएन भन्दैछ होइन, भोक लागिरहेको छ केटा हो, यो बेलामा कुन गीत गाउने हो?
फाइनली फाइनली फाइनली
भोक लागेको बेलामा यस्तो गीत हुन्छ, भोकले मर्ने भइसक्यो मान्छे।
भोकले मर्नु आँटे।
भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भन्ने गीत हुन्छ।
आओस् रे बुनु, हाई गरिदेऊ है मेरो च्यानलमा, हाई गरिदे। त्यही है कुरो होइन। भिडियो कस्तो लाग्यो? आजको भिडियो म यहीँ अन्त्य गर्दैछु गाइजहरू, भोक लागेर मर्नु लागिसक्यो होइन।
भोक लाग्यो, खाना चाहियो, सापसुको मान्छे पर्यो।
कस्तो लाग्छ भिडियो होइन? एउटा लाइक मात्रै भए पनि दबाइदिनु है। ल बाई।
लाइक गर्न पैसा लाग्दैन।